हेलो गाइज, नमस्ते। हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। आज म हजुरहरूलाई मुकबाङ भिडियो गरेर देखाइरहेको छु। आजको मेरो भिडियोमा छ यस्तो हेर्नु, सुँगुरको रिब्सहरू छ अनि चाउचाउ अन्डा छ। अब म तपाईँलाई खाएर देखाउने छु। ओके, कस्तो मिठो रहेछ हौ। साथीहरू, अब म हजुरहरूलाई भिडियो कस्तो मिठो खानु। तर खाइसकेपछि टेन्सन लाग्छ, खाइसकेपछि मोटाउँछु भन्ने टेन्सन लाग्छ साथीहरू। यस्तो खाएर त क्यालोरी त पुरै बढ्छ। कस्तो मिठो साथीहरू, कस्तो मिठो। देख्नु, तपाईँहरूलाई बोसो कति कमाउँछ साथीहरू? यस्तो बोसो क्या, रिब्स भनेर। स्वर्गमा पुग्दैन साथीहरू, स्वर्गमा पुग्दैन। स्वर्गमा पुग्दैन, स्वर्गमा। स्वर्गमा जस्तो भयो। होइन? स्वर्गमा पुग्दैन। स्वर्गमा पुग्दैन। मिठो साथीहरू। खान त खाइने साथीहरू, खाइसकेपछि कस्तो टेन्सन लाग्छ मलाई त। आमै, त्यत्रो बिहानभरि मर्निङ वाक हिँडेको खेर खान त खाने साथीहरू, टेन्सन लाग्छ खाइसकेपछि। फेरि क्यालोरी कति बढ्यो, खानु राम्रो त होइन, रोग लाग्छ। भिडियोको लागि त खाएँ नि साथीहरू, तर के गर्नु, मलाई टेन्सन भइसक्यो। क्यालोरी बढ्छ, वेट बढ्छ, रोग निम्ताउँछ। खानु राम्रो त होइन साथीहरू। तपाईँहरूलाई नखानु भन्छु ल, म त्यो सल्लाह खा भनेर सल्लाह दिनँ तपाईँलाई पनि। यो खानु राम्रो होइन, हेल्थको लागि, हेल्थको लागि यो एकदम ब्याड हो साथीहरू। तर के गर्नु, भिडियो कहिले कहिले खानु मन लाग्छ है, सक्दै सकिँदैन कन्ट्रोल गर्नु पनि। मलाई त हड्डी साह्रै मनपर्छ।
हेलो साथीहरू, नमस्ते। हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। अब म हजुरहरूलाई आज म मुकबाङ भिडियो गर्नेछु। आज चाहिँ मेरो भिडियोमा चाहिँ यस्तो छ, सुँगुरको रिब्स होइन, अन्डा अनि चाउचाउ। म चाहिँ साथीहरू आफूले आफूलाई नै च्यालेन्ज गर्छु ल। म चाहिँ आज 2X खाँदैछु साथीहरू, कोरियन नुडल्स। सुँगुरको बोसो। कस्तो मिठो हेर्नु। स्वर्गमा पुगेको साथीहरू, स्वर्गमा। यस्तो खाँदा म त स्वर्गमा पुगेको हुन्छ। My God, झनै झन्। कस्तो मिठो खानु। स्वर्गमा जस्तो फिल हुन्छ घरिघरि त यस्तो खाएर। तर के गर्नु, खाइसकेपछि टेन्सन लाग्छ, खाइसकेपछि मोटाउँछु भनेर टेन्सन लाग्छ साथीहरू। यस्तो खाएर त क्यालोरी त पुरै बढ्छ। कस्तो मिठो साथीहरू, कस्तो मिठो। देख्नु भएन होला है तपाईँहरूले त। यसरी खाँदैछु। कस्तो मिठो साथीहरू। साथीहरू, मलाई त स्टिलको थालमा बेरेर मात्रै मजा लाग्छ खानु जे पनि। त्यो अर्को थालहरू युज गर्नु मन लाग्दैन। तपाईँहरूलाई बोसो कतिको मनपर्छ नि साथीहरू? यस्तो बोसो क्या, रिब्स भन्छ यसलाई। स्वर्गमा पुग्यो नि साथीहरू, स्वर्गमा पुग्यो। स्वर्गमै पुग्यो नि, स्वर्गमै। स्वर्गमै छु जस्तो भयो। होइन, स्वर्गमा पुग्यो। स्वर्गमा पुग्यो। कस्तो मिठो भएको साथीहरू, कस्तो मिठो भएको। खानु त खाएँ नि साथीहरू, खाइसकेपछि कस्तो टेन्सन लाग्छ मलाई त। आमै, त्यत्रो बिहानभरि मर्निङ वाक हिँडेको खेर गयो। खानु त खाएँ नि साथीहरू, टेन्सन लाग्छ खाइसकेपछि। मेरो क्यालोरी कति बढ्यो, खानु राम्रो त होइन, रोग लाग्छ। भिडियोको लागि त खाएँ नि साथीहरू, तर के गर्नु, मलाई टेन्सन भइसक्यो। क्यालोरी बढ्छ, वेट बढ्छ, रोग निम्ताउँछ। खानु राम्रो त होइन साथीहरू, तपाईँहरूलाई नखानु भन्छु ल। म चाहिँ सल्लाह खा भनेर सल्लाह दिन्न कसैलाई पनि। यो खानु राम्रो होइन, हेल्थको लागि राम्रो, हेल्थको लागि यो एकदम ब्याड हो साथीहरू। तर के गर्नु, भिडियो कहिले कहिले आफूलाई पनि खानु मन लाग्छ है, सक्दै सकिँदैन कन्ट्रोल गर्नु पनि। मलाई त हड्डी त फेरि साह्रै मनपर्छ। My favourite हड्डी। हड्डी भनेको थाहा छ तपाईँलाई? सुँगुरको हड्डी, बङ्गुरको हड्डी खाँदैछु। हो त साथीहरू, आजलाई यति भन्दै भिडियो यहीँ इन्ड गर्दछु। नमस्ते, हस्त नमस्ते। तपाईँहरूले हेर्नुभयो, धन्यवाद त्यसको लागि। अब म भिडियो बन्द गर्दैछु।
अब खाइसकेपछि मलाई यति टेन्सन हुन्छ कि, यति टेन्सन हुन्छ कि तपाईँहरूलाई चाहिँ हुन्छ कि हुँदैन पनि, मलाई चाहिँ ओभरै टेन्सन हुन्छ खाइसकेपछि। बित्थामा खाएछु यस्तो नराम्रो कुरा भन्ने हुन्छ, खानु पनि मन लाग्छ, फेरि खाइसकेपछि टेन्सन पनि लाग्छ, हे भगवान् म के गर्नु, यो खानेकुराहरू किन यसरी उपलब्ध गराउनु भएको, यो कोरियन 2X noodles बन्द गरिदिए हुने सरकारले मेरो लागि त यो बन्द भए त म त खाने थिएँ नि त। म यो त ओभर दामी लाग्छ है, मेरो त सबैभन्दा नुडल्समा मेरो फेभरेट भनेको कोरियन नुडल्स 2X हो क्या, त्यो हुन्छ नि कोरियन, हो त मलाई ओभर मनपर्छ साथीहरू। यो चाहिँ म जहिले खान्छु प्रायः जसो होइन, अनि कति कन्ट्रोल गर्दा पनि सक्दै सक्दिनँ। यो चाउचाउ भनेपछि म उठुक्कै हुन्छु साथीहरू। यसको त दाम बढेर पनि फेरि कति 220 पुगिसकेको छ साथीहरू। मैले कतिबाट पो स्टार्ट गरेको, 80 रुपियाँबाट स्टार्ट गरेको है साथीहरू, अहिले त 220। My God, त्यत्रो पैसा कहाँबाट ल्याउनु नि भगवान्, यस्तो महँगो भइसकेछ। यो किन यस्तो महँगो भएको? सबैले यसरी नै च्यालेन्ज गर्दै खाएर होला, यो युट्युबमा च्यालेन्ज गर्नुको लागि भनेर खाएर यस्तो महँगो भएको होला। तर पनि सर्वसाधारणलाई त गाह्रो भयो नि त हौ। यो चाउचाउ मिठो लाग्नेहरूले पनि त घरिघरि त खानु सक्थ्यो, खान्थ्यो होला। तर यसरी भाउ बढाइदिएर तपाईँहरूले के गर्नुभएको हो यस्तो? My God, महँगो न महँगो भएछ बाफरे। म आजलाई bye bye, tata bye bye। अब फेरि भोलि भेटौँला साथीहरू, नमस्ते, हस् त नमस्ते।